नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पटक पटक बिरामीमाथि लापरवाही गर्ने गरेको आरोप झेल्दै आएको चौधरी ग्रुपले सञ्चालन गरेको नर्भिक अस्पतालको फेरि अर्को लापरवाही सार्वजनिक भएको छ। देब्रे घुँडाको उपचारका लागि आएकी युवतीको डाक्टरले दाहिने घुँडा चिरेको घटना बाहिर आएपछि अस्पतालका डाक्टरको योग्यता र लापरवाही मात्र खुलासा भएको छैन, अस्पताल सञ्चालन गरिरहेको चौधरी ग्रुपको ब्रान्ड नै बदनामीमा परेको छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
नर्भिक अन्तर्राष्ट्रिय अस्पतालको चरम लापरवाही, श्रृङ्खलाबद्ध दोहोरिँदै छन् लापरवाहीका घटना। दुईजना डाक्टर निलम्बन गर्दै मेडिकल काउन्सिल। अन्ततः नेपाल मेडिकल काउन्सिलले उपचारमा लापरवाही गर्ने नर्भिक अस्पतालका दुईजना डाक्टरलाई निलम्बन गर्ने भएको छ। देब्रे खुट्टाको अपरेसन गर्नुपर्ने बिरामीको दाहिने खुट्टा चिरेको भन्दै काउन्सिलले डाक्टर प्रवीण नेपाल र शैलेश रञ्जितकारलाई निलम्बन गर्ने भएको हो। यस्तो थियो घटना। फागुन पहिलो साता चितवनकी 38 वर्षकी बिन्दु पौडेल देब्रे घुँडाको लिगामेन्ट च्यातिएको समस्या लिएर नर्भिक अस्पताल पुगेकी थिइन्। बिरामीको प्रकृति अनुरूप उनको घुँडाको अपरेसन गर्नुपर्ने भयो। सोही अनुरूप डाक्टर प्रवीण नेपाल र शैलेश रञ्जितकार अपरेसनका लागि तयार भए। उनीहरूले बिरामीको अपरेसन पनि गरे, तर गर्नुपर्ने थियो बायाँ घुँडाको अपरेसन, भयो दायाँको। यसपछि यो काण्ड लुकाउन अस्पतालले अनेक प्रपञ्च रच्यो। धम्कीदेखि लोभ लालचसम्मका प्रयत्न भए। अन्ततः पीडितले घटना बाहिर ल्याएपछि अस्पताल गल्ती स्वीकार्न बाध्य बन्यो। यो घटना न त कुनै इमर्जेन्सी घटना थियो, न त कुनै हतार नै। राम्ररी अध्ययन गर्न सकिने अपरेसनमा समेत त्रुटि देखियो। त्यसो त नर्भिक अस्पतालको लापरवाहीको घटना यो मात्रै होइन, यस अघि पनि पटक पटक यस्ता घटना दोहोरिएका छन्। 2074 भदौ 13 गते यही अस्पतालमा उपचारको क्रममा 16 महिनाकी बालिका भिक्टोरिया आचार्यको मृत्यु भएको थियो। उपचारका क्रममा 81 मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाही भएको आरोप लगाएका थिए। यति मात्रै होइन, कहिले चिकित्सकको लापरवाही त कहिले बिरामीबाट अनावश्यक शुल्क असुली, विभिन्न घटनाले चर्चामा आइरहन्छ नर्भिक इन्टरनेसनल अस्पताल। केही समय अघि मात्रै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनबाट अस्पतालले ठगी धन्दा मचाउने गरेको पर्दाफास भएको थियो।
उपभोक्ताहरूको गुनासोको आधारमा हामीले केही प्राइभेट हस्पिटलहरूको अनुगमनलाई तीव्रता दिएका थियौँ विगत एक हप्तादेखि। त्यस क्रममा चाहिँ ग्रान्डी, नर्भिक, बयोधा, बिएनबी लगायतका ठुला ठुला न्युरोसर्जरी ठुला ठुला हस्पिटलहरूलाई हामीले अनुगमन गऱ्यौँ। अनुगमनको क्रममा हामीले देखिएका जनरल कैफियतहरू के देख्यौँ भनेदेखि कतिपय नवीकरण नभएका, कतिपय चाहिँ स्वीकृति दिएभन्दा बढी बेडहरू सञ्चालन गरिएका र शुल्क विभिन्न शुल्क शीर्षकका सिर्जना गरेर शुल्कहरू चाहिँ लिएर उपभोक्ताहरू मारमा परेको देखियो। जस्तो कि एउटा बिरामीले उसलाई चाहिँ प्रशासनिक खर्च पनि उसैले एउटा शीर्षकमा प्रशासनिक खर्च भनेर तिर्नु परेको छ। एउटा बिरामीको भिजिटिङ कार्ड बनाउँदाखेरि त्यहाँ त्यो भिजिटिङ कार्डको पनि उपभोक्ताहरूले नै तिरेका छन्। एउटा बिरामीले डाक्टर नर्सिङ चार्ज भनेर त्यसको फी छुट्टै तिरेका छन्, इन्भेस्टिगेसन चार्ज भनेर तिरेका छन्, अनि भिजिटिङ चार्ज भनेर तिरेका छन्। अनेक शीर्षकहरू सिर्जना गरेर उपभोक्ताहरूलाई चाहिँ बढी मार पर्न गएको हामीले महसुस गर्यौँ।
भनिरहनु पर्दैन, अस्पताल अति संवेदनशील स्थान हो। यहाँ हुने सानो लापरवाहीले पनि ठूलो दुर्घटना निम्तन सक्छ। त्यसमाथि भगवानको रूपमा लिइने डाक्टरी पेसालाई तिलाञ्जली दिनु यो भन्दा विडम्बना अरू केही हुनै सक्दैन। हो, प्रयास गर्दा गर्दै भवितव्य आउने कुरालाई सजिलै स्वीकार गर्न सकिन्छ, तर प्रयास नै गलत भइरहेको छ भने त्यसलाई कसरी स्वीकार्ने? भुलवश हुन गएको भन्दै कहिलेसम्म अस्पताल प्रशासनसम्म धाउने बिरामीका आफन्तले, कहिले बिरामीको पेटमै कैँची त कहिले कपडा, कहिले एउटा हातको अपरेसन गर्नुपर्नेमा अर्कै हातको अपरेसन। अस्पतालबाट यस्ता घटना दोहोरिनु क्षम्य हुनै सक्दैन। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका जिम्मेवार संस्था नै गैर जिम्मेवार बनेर काम गर्नु सर्वसाधारणमाथिको लुट हो, अपराध हो। जबसम्म बिरामी लुट्ने यस्ता अस्पताल कानुनी दायरामा आउँदैनन् तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि अघि पनि नर्भिक अस्पतालमा पटक पटक घटना दोहोरिरहेका छन्। यसअघिका घटनामा अस्पतालले आफ्नो कमजोरी नस्वीकारे पनि यसपटक कमजोरी स्वीकारेको छ, तर भने पटक पटक नै दोहोरिँदैछ। उपचारमा संलग्न चिकित्सक र अस्पताल प्रशासन पनि उपचारको क्रममा सतर्क बन्नुपर्छ। यदि कसैले गल्ती गर्छ भने त्यो कानुनी दायरामा आउनै पर्छ। हाम्रो सरोकार पनि यति मात्र हो। कार्यक्रममा एकैछिन ब्रेकपछि उपत्यकामा बढ्दो चोरीको समस्या सम्बन्धी थप सामग्री लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। चोरी नियन्त्रण गर्ने भन्दै पछिल्लो समय प्रहरीले राजधानीमा विभिन्न अभियान चलाउँदै आएको छ। तर चोरी नियन्त्रणका लागि प्रहरीले एउटा जुक्ति अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ति अपनाउँछन्। पछिल्लो समय भएको चोरीका घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। प्रहरीले अहिले पनि चोरी विरुद्ध विशेष अपरेसन चलाइरहेको छ। अभियान अन्तर्गत नै चोर पक्राउ गर्न जाँदा गोली समेत चलाएको थियो प्रहरीले। अहिले उपत्यकामा पेशेवर चोरहरू सक्रिय रहेको पछिल्लो समयमा देखिएका विभिन्न घटनाबाट उजागरण भएको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा पेशेवर चोरको बिगबिगी, संगठित रूपमा नै सक्रिय छ 8वटा ग्याङ। पटक पटक चोर पक्राउ पर्छन् तर पनि घट्दैन चोरी। प्रहरीको महानगरीय अपराध महाशाखाको तथ्याङ्क अनुसार गत साउनदेखि अहिलेसम्म राजधानीमा 76वटा चोरीका घटना भए। गएको आर्थिक वर्ष 2073-74 मा 107वटा घटना भएका थिए। ती घटनामा 96 जना पक्राउ परे। अपराध महाशाखाको अनुसन्धान प्रतिवेदन अनुसार सरकारी कार्यालय खुल्ने समय अर्थात् बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सबैभन्दा धेरै चोरी हुन्छ। बिहान 4 देखि 10 बजेसम्मको समय दोस्रो स्थानमा पर्छ। बेलुका 5 बजेदेखिको समय सबैभन्दा कम चोरीका घटना हुने समय हो।
चोरी जति छन् त्यो चाहिँ दिउँसोको समयमा घरमा कोही नभएको बेलामा चाहिँ मान्छे नभएको मौका पारेर चाहिँ चोर्ने चाहिँ त्यस्तो देखिएको छ।
पछिल्लो समय रातिभन्दा दिउँसो बढेको देखियो।
दिउँसो चाहिँ चोरी भएको छन्। दिउँसो अब मान्छेहरू सबैजना आफ्नो काममा हुन्छन्, घरमा अब चाहिँ मान्छे कोही नभए मौका पारेर चाहिँ चोरी भएको देखिन्छ।
महाशाखाको सूची अनुसार उपत्यकामा व्यावसायिक चोरकै संख्या 300 को हाराहारीमा छ। उपत्यकामा चोरीमा सक्रियहरूमध्ये अधिकांश सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, मकवानपुर, सिन्धुली जिल्लाबाट आएका छन्। सर्लाही र भारतको बिहारका समूह समेत काठमाडौँमा हुने संगठित चोरीका घटनामा संलग्न छन्।
भारततिरको एउटा इन्डियन समूह सक्रिय थियो, त्यसलाई हामीले अस्ति भर्खर पक्राउ पनि गरेका छौँ र चाहिँ त्यो कानुनी कारबाहीको क्रममा छ।
कति जतिको ग्रुप रहेछ त्यो सर?
त्यहाँ कति अस्ति 11 जनाको एउटा ग्रुप समातिएको छ, यो भारतीय ग्रुप हो। त्यसमा एकजना सुमन, कोही एकजना चाहिँ नेपाली थियो, अरू सबै चाहिँ भारतीय चोरहरू।
प्रहरीलाई हैरान खेलाउनेमा टापटिपे भन्दा सङ्गठित रूपमा चोरी डकैती पेसामा संलग्नहरू नै हुन्। महाशाखाको सूची अनुसार काठमाडौँ, ललितपुर तथा भक्तपुरमा यस्तो सङ्गठित समूहको संख्या 8वटा छ। अधिकांश समूह स्वदेशी चोर नै छन्। दुईवटा समूह भने भारतीय नागरिकको हो। यी हुन् चोरका 8 समूह। कर्ण समूह, जिमी समूह, बासु समूह, रामेछापे समूह, दोलखाली समूह, विष्णु समूह, भारतीय समूह। यिनीहरू छुट्टा छुट्टै ग्याङमा चोरी गर्छन्। यी समूहबीच एक अर्कामा कनेक्सन छैन, तर यिनीहरू पेशेवर रूपमा नै चोरी कार्यमा संलग्न छन्। प्रहरीका अनुसार यिनीहरू एकपटक पक्राउ परेर छुटे पनि छुटे लगत्तै पुनः चोरीमा नै संलग्न हुन्छन्।
यो एउटा पेसेवर रूपमा चोरीको उसमा लागिसकेको मानिसहरू पक्राउ परेर जेल परेर फर्केर आएपछि पनि पुनः त्यसैमै लागेको देखिन्छ, सुध्रेको देखिँदैन। चोरी गरेर कतिपय घटनामा त जेलबाट निस्केकै दिन चोरिएको पनि फेला परेका छन्। त्यही भएर चाहिँ यो पेसेवरहरूको त उनीहरूले करिब करिब पेसै यही बनाएको कारणले यिनीहरूको पुनरावृत्ति भइरहन्छ।
महाशाखाका अधिकारीहरूका अनुसार उपत्यकामा सक्रिय 300 व्यावसायिक चोरमध्ये 150को हाराहारीमा प्रहरी हिरासतमा छन्। बाँकी भने चोरीमै सक्रिय छन्। यिनीहरूले उपत्यकामा मात्रै महिनाको 20वटासम्म चोरीका घटना घटाउँछन्। विशेष गरी गहना तथा इलेक्ट्रोनिक सामानमा चोरका आँखा पुग्ने गरेको छ।
तिनीहरू अब सामान्यतया यस्ता चोरले चाहिँ घरभित्र अलिक मौका पायो भने चाहिँ दराज फोडेर गरेर पनि हेरेर लिएर गएको हुन्छ। नत्र चाहिँ अब जे भेट्छ मूल्यवान चिजहरू, ल्यापटप, मोबाइल सोबाइल त्यस्तो केही भेट्यो भने त्यस्ता चिजहरू नै चोरेर गएको देखिन्छ प्रायः जसो। सामान्यतया चोरीहरूमा चाहिँ घरमा लगाउन राखेका गहनाहरू हुन्छ, त्यस्तै सानोतिनो गहनाहरू त्यस्तो चाहिँ चोरी भएकै छ आजभोलि।
प्रहरीमा आएका उजुरीको क्षेत्रगत अध्ययन गर्दा काठमाडौँका महाराजगञ्ज, थापागाउँ, शान्तिनगर, रातोपुल, बाफल, गैरीगाउँ, डल्लु, कलङ्की, सिनामङ्गल, गौरीघाट लगायतका क्षेत्र बढी चोरी हुने क्षेत्र हुन्। यसबाहेक राजधानीका प्राय सबै स्थानमा चोरीका घटना दोहोरिरहेका छन्। मुलुकी ऐनको चोरी सम्बन्धी प्रावधानमा चोरी भएको बिगो अपराधमा संलग्नबाट असुल उपर हुन नसके उसको जाय जेथाबाट समेत असुल्ने उल्लेख छ। तर पनि व्यवहारमा यो कानुन कार्यान्वयन हुँदैन। अदालतले अनुसन्धानमा खुलेका चोरीका सामान तथा नगदका आधारमा नभई बरामद सामानका आधारमा बिगो कायम गर्दा चोरीमा संलग्न समूह थप प्रोत्साहित भइरहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। पुरानो मुलुकी ऐनको चोरी सम्बन्धी कानुन संशोधन हुन नसक्दा व्यावसायिक रूपमा चोरीमा संलग्नहरूको जालो भत्काउन मुस्किल परेको प्रहरी अधिकारीहरूको निष्कर्ष छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ विष्णु बसौला र गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन त चोरी नियन्त्रण गर्ने भन्दै पछिल्लो समय प्रहरीले राजधानीमा विभिन्न अभियान चलाउँदै आएको छ। तर चोरी नियन्त्रणका लागि प्रहरीले एउटा जुक्ति अपनाउन नपाउँदै चोरहरूले अर्को जुक्ति अपनाउँछन्। प्रहरीका अनुसार उपत्यकामा पेशेवर चोरहरू नै सक्रिय छन्। पछिल्लो समय भएको चोरीका यी घटना हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। जे होस्, चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त चाहिन्छ नै, नागरिकले पनि आफ्नो घरको सुरक्षा सतर्कताको उपाय अपनाउनु आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ।
आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।